हामी अरिङ्गाल हन्टिङ गर्न जाँदैछौँ दाजुहरू। हामी गौरादहको बजारैमा।
आज तल बजारमा चाहिँ मेलिना राई आउने, यहाँ चाहिँ हामी अरिङ्गाल हान्ने।
त्यहाँ चाहिँ मेलिना राई पो आउने अरे होइन आज त।
मेलिना राई आउने, निशान राई चाहिँ यहाँ।
काँडा पो छ त हौ यो त।
यिनीहरूको एउटा गीत पनि छ गौरादहको बजारमा भन्ने।
हजुर, सीताराम ताजपुरियाको।
सोताबुली होइन?
होइन, मेलिना राईहरूले बनाएको।
मेलिना राईले उयो गरेको।
ए, त्यही गीत गाउने होला उसो भए।
खोइ त खोइ त यता हेरौँ त।
तर त्यो केटाको स्वर चाहिँ राम्रो भयो। स्वर त हाम्रो दाइको राम्रो थियो नि, पहिले ट्राई गरेको भए।
हाम्रो दाजु त दाजु नै हो नि, हिरो हो नि।
स्वर राम्रो छ नि बुढोको।
हो नि। त्यत्तिकै अनि हाम्रो भाउजू आउनुहुन्छ त, सोध्नु न त्यहाँ। होइन, कति टाढो हौ, पुगिँदैन त अझै।
अलिक छ।
हाम्रो
यस्तो बाटो रहेछ, हिलै हिलो। यस्तो बाटोमा।
अब यहाँसम्म त हिलो के पश्चिममा पो एउटा अरिगालको मात्रै बेच्ने होटल छ भनेर युट्युबमा देखाउँदै थियो टपरामा। कता काठमाडौँ पोखराबाट पुरा अर्डर गरेर आउँछ भने।
कहाँ अरे भाइ?
पश्चिमतिर हौ यो, खोइ कुन ठाउँमा हो
ए होला।
अरिगालकै हो।
बाटो चाहिँ यस्तो छ, हिलै हिलै, बडो चर्को पऱ्यो पुग्नलाई। बिचराको सानो रहेछ।
धेरै त छैन होला हौ बुढो यार।
केटाकेटीहरूले यो ढुङ्गाले हान्दै चाहिँ बनाइहाल्यो।
मुख कता हो?
मुख यता छ। ए अलिक ठुलो ठुलो।
यही हो।
ए, माउहरू चाहिँ निस्किनै नदिनु पर्ने हो। ए,
दुलो पारिदिन्छु के हो भोलि है।
उड्दैछ त। एकछिन नपर दुलो। म त आगो लगाइवरी भाग्ने होला, एकछिनमा आउने होला भनिरहेँ।
मरिसक्यो होला अब त। अब तानी झार्नु। त्यो एउटा अघि निशानले समातेको उयो थियो नि,
बिस्तारै तल भ्वाक्कै नझार्नु है। यता यता गर्नु त।
धोती पछाउनु माथितिर।
यसरी यस्तो हुँदो रहेछ चाका।
ए नुहाउँदा हुँदै रहेछ।
ए,
यता मुलाई यति सानोलाई बनाएको हो नि त यो त।
हामीलाई त यो त उसले दिएको अरे होइन।
राख्ने सबै तिमीहरूले।
हो,
पृथ्वीनारायणले बिताउनु बिताएछ नि। दाजु देखाउनु त खोइ। आमै,
यो राख्नु त दाइ।
ठाडो बनाएर राखौँ न, यस्तो बनाएर
तल पनि झरेछ है।
लाइट देखाउनु नि दाजु, हो त्यसमा।
खै यता यता यता
माथिबाट कसरी
पक्रनु पक्रनु
माथिबाट तान्नु न
टुप्पाबाटै तान्नु नि।
एकैचोटि।
बा त्यसको माउहरू छ ट्वाक्क। अहिले
छैन।
दाजुको ट्याटु भएको हातमा फेरि कति राम्रो रहेछ हात भनेर।
सकियो सकियो।
लु
ए ढुङ्गा ग्याटिसवालाहरूको काम।
दाजु देखाउनु न एकछिन।
ले
दाजु एकछिन देखाउनु त मलाई, खोइ।
लु
भुइँको पनि नछोड्नु भएको।
सिकारीहरू अनि के छोड्नु यहाँ पनि रहेछ कि छैन, उपतिर पनि छ।
यहाँ एउटा चाका, यहाँ चाहिँ दुईवटा चाका रहेछ। यसमा त बच्चै छैन रहेछ त।
किन छैन, बच्चै बच्चा छ।
ए हो त रहेछ।
लु यो
ल आसो खारा।
यति रहेछ होइन कार्यक्रम।
हो पक्का सिकारी हो यो, हिलोमा पछि जानेहरूलाई।
लाउने तार्ने यो खुर्सानी त उलाइदिनु पर्यो मसला।
बेसार लगाऊ न,
खुर्सानीको धुलो चाहिँ लगाइदिन्छु ल, अलिअलि।
अहिले नलगाऊ,
हजुर अलिअलि लगाइदिउँ न, धेरै नलाउनु।
त्यो निकाल्ने बेलामा मात्रै लगाउनुपर्छ।
अहिले त फेरि डढेर बसिसक्नु हुँदैन।
ए लाइन पसेन, मुनि बस्छ कि त। ए फरर फुलेर ऊ भइगयो नि, फुलिन्छ नि त तेल धेरै लगाएर। बेसार पनि लाउनु। तपाईँहरूको त उसरीको भन्दा त कति राम्रो राम्रो यो त, त्यही पनि खाइदिएको हामीले त। घर आउँदा फेरि भुटेको नि कति भने एक कन्ती पो त यत्रो ठुलोमा यत्रै भरि शम्भु दाइले।
अचार हाम्रोमा
हजुर
थुप्रो छ साडी त्यहाँ, यत्रो त काटेको अनि र पनि यति घरमा खाएर पनि भाग लागेर अनि
नुन लगाएकै छुइनँ नि सोल्टिनी मैले।
नुन को अन्त सोल्टिनी बेसार चाहिँ लाउनु हुँदै थियो,
किन के बनाउँदैछ अरे त्यो?
मुखले अचार बनाउँदैछ।
कस्तो झिम्की आइमाईको जस्तो गर्नुहुन्छ घरिघरि, उपर उतलको चिमचिम गर्छ नि आमा।
अब एकपटक माछा मार्नुपर्छ दाइ, तपाईँ जानुभन्दा अघि।
बेसी भइगयो क्या नि, डढी गयो जस्तो छ।
ए अँ
ठिकै छ कि
निकाल निकाल
छैन होला।
निकालिदियो।
अब त माछा मार्नुपर्छ, अरिङ्गाल कहाँ छ खोज्नुपर्छ।
लु लु माछा मार्नु है म।
राख्नुभयो होइन
अब माछा मारेर भयो त्यस्तै त खाएर त पोहोर पनि पराहरूको साल पनि यत्रो ज्यान भएको थियो मोटाएर मेरो,
बुढोले के भन्छ।
अहिलेसम्म नखाएको।
अब दाइ जानु हुँदैछ फेरि।
को लुएर पो
हो चोखो चोखो
चोखो चोखो आफ्नो भाग पो जान्छ त होइन दाजु?
अनि
चोखो चोखो पो अरे त फेरि।
जारको भाग के अरे जारको भाग पो हुन्छ अरे त।
नलानेलाई देखेको होला अनि त्यही भएर भनेको होला नि त।
खोइ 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 गिलास
रुस्लान
थाप त भाइ यो पनि
हजुर भयो।
थपिहाल्नुपर्छ।
भेना थाप्नु।
अनौठो रुस्लान देखियो है आज पहेँलो ग्लेनमा।
म त अहिले त एकछिन है भनेर म
चपायो भने चाहिँ म त
यो
कहाँबाट आएको हो? यो कमजोर भइसक्यो क्या।
के हो?
यसलाई चाहिँ के पछाडि मै म
ए यो भएपछि कमिला त आइहाल्छ।
उता है आइमान्डुङदा तल त्यहाँ भन्ने फकाउनु थाल्यो अनि।
पुलिस त कडा रहेछ त।
पुलिस हेर्दाखेरि सोझो, पुलिस त त्यस्तै त बाठो हुन्छ नि त।